म राख्ने उपन्यास हो।
उहुँ,
हेर्नुहोस्, मैले उपन्यास लेख्दाखेरि सामाजिक जीवनलाई ढाल्ने गरेर मैले यथार्थवादी उपन्यासहरू मैले लेखेँ।
उहुँ,
मैले मनोरञ्जनलाई पनि धेरै ध्यान दिएँ, किनभने मेरो पालामा मैले उपन्यास लेखेको बेलामा हिन्दी उपन्यासहरू धेरै बिक्थ्यो नेपालमा, ज्यादै बिक्थ्यो, धेरै पैसा जान्थ्यो नेपालको पैसा।
उहुँ,
हिन्दी उपन्यासमा के हुन्छ भन्दा मनोरञ्जन हुन्छ, त्यो मनोरञ्जन नेपाली उपन्यासमा पनि दिन सकिन्छ भन्ने लाग्यो मलाई।
उहुँ,
त्यसकारण मनोरञ्जनपूर्ण उपन्यास लेखौँ भन्ने मलाई लाग्यो।
उहुँ,
मैले त्यही आधारमा त्यो सन्तान लेखेँ, आरतीका आँसु लेखेँ, मनसराको च्यान लेखेँ। र पाठकहरूले मलाई के भन्नुहुन्छ भने मेरो किताब पढ्नलाई अलिकति धेरै ठुलो छ भने, सानो छ भने हेर्दाखेरि कहिले सकिएला भने जस्तो लाग्छ, तर जब पढेर तपाईँको स्टोरी, जब कथा चाहिँ हामी पक्रिन्छौँ, समाउँछौँ, त्यस बेला चाहिँ राति होस् कि दिन होस् तपाईँको किताब नसकिकन हामी सुत्नै सक्दैन, आनन्द नै मान्दैनौँ भन्छन्। त्यस्तो खाले मनोरञ्जन दिने खालका उपन्यासहरू छन् अरे मेरो है पाठकहरूले भन्दाखेरि।
अँ, हजुर।
अनि त्यस्तो भएर मैले उपन्यास लेखेँ। उपन्यास लेख्दाखेरि त्यो सामाजिक जीवनमा डुब्दाखेरि कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, उतार चढावहरू हुन्छ।
उहुँ,
म धेरैपल्ट रोएको छु, म धरी आँसु चुहाएर आमा बाबुको मृत्यु हुँदाखेरि जसरी रोइन्छ त्यस बेला त्यो स्टोरी सम्झेर त्यो जुन दुःख, त्यो एकदम त्यो कुनै पात्रले साह्रै दुःख पाउँछ नि, दुःख पाउँछ, त्यो बयान गर्दाखेरि धेरैपल्ट म रोएको छु।
उहुँ, अँ,
त्यस कारण उपन्यास लेख्ने नै मेरो, मलाई भगवान्ले चाहिँ उपन्यास नै मेरो प्रकृतिले नै उपन्यास लेख्ने दिएको रहेछ भने जस्तो लाग्यो। तर अब यो देशको एउटा के भने प्रसिद्ध उपन्यासकार चाहिँ हुन सकिएन, त्यसका विभिन्न कारणहरू छन्।
उहुँ,
मैले लगातार लेख्न पनि सकिनँ, मेरो व्यावहारिक कामले गर्दाखेरि त्यसैमा मात्रै मैले दिन सकिनँ। तर जे समय पाउँछु त्यो लेख्दै मात्रै गएँ मैले, त्यसैमा एकदम लीन भइनँ।
लेख्नु
तर उपन्यासप्रति मलाई धेरै रुचि छ र अहिले गीतप्रति रुचि छ।
रुचि।
भन्छ अब म किताब लेख्न सक्दिनँ, किन उपन्यास लेख्न चाहिँ म सक्दिनँ।
उहुँ,
गीत सङ्ग्रह चाहिँ म लेख्छु, अब म गर्छु, राम्रो राम्रा गीतहरू लेखेको छु मैले, विदेशमा जाँदा पनि तीहरू लेखेँ। र उपन्यास चाहिँ किन लेख्न सक्दिनँ भने त्यसलाई अलिकति समय दिनुपर्छ, कमसेकम एक महिना लाग्छ र एक महिनासम्म त्यसैमा डुब्नुपर्छ, त्यो डुब्ने समय नै छैन मसँग।
अँ, छैन।
बास।
प्रहरी सेवामा कार्यरत तपाईँलाई केले प्रेरित गर्यो यो लेखन?
प्रहरीले यो विभिन्न केसहरूको अनुसन्धान गर्नुपर्छ।
उहुँ,
कसैले अपराध गरेका हुन्छन्, खान नपाएर खान पाइन्छ कि भनेर अपराध गरेका हुन्छन्। र मैले त्यो मेरो उसमा के अरे यो प्रहरी सेवामा रहँदाखेरि कति केसहरू यस्ता पनि देखेँ कि ती अपराधीहरूले अगाउजी मासु खाएर, अगाउजी मासुसँग रक्सी खाएर अगाउजी भात खाँदा कस्तो हुन्छ भनेर पनि विदेशीलाई मारेका छन्, मारेका घटनाहरू है।
उहुँ, उहुँ,
कति प्याथेटिक छ, कति दुःखद लाग्दछ।
उहुँ,
र एउटा बागलुङ जिल्लामा म हुँदाखेरि, बागलुङ जिल्लामा कार्यरत हुँदाखेरि ढोरपाटनमा एउटा जापानीलाई मारे, त्यो एउटा अमेरिकनलाई मारे, जापानीलाई मारेको अर्को ठाउँमा हो, अमेरिकनलाई मारे, भरियाले मार्यो, भरियाले मार्यो।
उहुँ,
उसले कति राम्रो हिमाल छ, आहा यो स्वर्गमा आइपुगेँ भनेर उसले यसरी माथि टाउकामा हात राखेर आनन्दसँग बसेको बेला ढुङ्गाले उसको टाउको किचेर मार्यो, मर्यो है।
उहुँ, मऱ्यो।
आफ्नो हाम्रो देशलाई त्यति राम्रो भनेको छ, तर त्यो भरियाले मार्यो, मारिसक्यो। तर एउटा मात्रै भरिया थिएन, दुई तिनजना भरिया थिए।
उहुँ,
मारेर पछि खोल्सामा राखे अनि त्यसका कपडाहरू बाँडे। कसैले त्यो ट्र्याकसुट पायो, कसैले जुत्ता पायो, कसैले लुगा पायो, तर कसैले त्यो अमेरिकनको कुनै पनि कपडा कुनै पनि ऊ ठिक त भएन नि।
भएन।
अनि उसका लगाउने कपडा चाहिँ सानो बनाएर लगाएहरूले, जसका भागमा जुत्ता परेको थियो त्यो सिलाउने फेरि कुरा आएन, मिलेन, त्यसलाई भएन।
आएन, ठिक भएन।
अनि पछि हुँदै हुँदै त्यसको खोजी हुन थाल्यो देशव्यापी रूपमा। मैले पनि खोजेँ, त्यो बागलुङमै मऱ्यो भन्ने थाहा भएन। पछि अनुसन्धानमा थाहा भएको देशमा कहाँ मऱ्यो भनेर यहाँ प्रहरी प्रधान कार्यालयले हामीलाई
हटाए।
यसरी परिपत्र गरेको थियो। अनि हामीले खोज्दै गयौँ। अनि त्यो उसको स्वास्नी जसले जुत्ता पाएको थियो उसको स्वास्नीले चाहिँ एक दिन एकदम आक्रोश पोखेर मार्ने बेलामा सबैले मार्ने उ गर्ने, बाँड्ने बेलामा पनि सबैले राम्रा राम्रा कपडा बाँड्ने उ गर्ने, यताउति क्यामेरा लिने यस्तो लिने, मेरा छोरालाई मेरा लोग्नेलाई चाहिँ त्यही कहिल्यै पनि नमिल्ने जुत्ता भनेर भनिन्छ।
उहुँ, उहुँ। जुत्ता।
भन्दाखेरि यसरी खोजिराखेको अर्काले सुन्यो, है फलानुले त यसो भन्छ यसो भन्छ भन्ने कुरा भयो गाउँमा, वल्लो घर पल्लो घर हुँदाहुँदै त्यो गाविसमा त्यस बेलाको पञ्चायत वडा भन्थे, त्यो वडाको अध्यक्षले सुन्यो, त्यसले गर्दा थानाले सुन्यो।
पञ्चायत।
म त्यहाँको प्रहरी जिल्लाको प्रहरी प्रमुख थिएँ। अनि मैले सुने, म गएर तिनीहरूलाई समायो, पक्रिँदाखेरि किन मारेको त भनेर भन्दाखेरि कहिलेकाहीँ हामी बुटवलमा जाँदाखेरि, पाल्पामा जाँदाखेरि, तानसेन पाल्पा बुटवलमा जाँदाखेरि कहिलेकाहीँ हामीले अरू बेसरी रक्सी खाएर मासु खाएर मातेको देख्थ्यौँ।
सुने। उहुँ।
अगाउँजी भात खान्थे, त्यो चामलको भात खान्थे, धानको भात खान्थे। र त्यसरी खाँदाखेरि अगाउँजी भात खाएर मातेर त्यो अगाउँजी मासु खाएर त्यो कस्तो हुन्छ होला जिन्दगी भनेर अनुभव गर्नका लागि हामीले मार्यौँ त्यसलाई।
अनुभव गर्न मारे।
अनि ढोरपाटन बजारमा आयौँ, अनि यति 4 बोतल रक्सी किन्यौँ, 4 बोतल रक्सी किन्यौँ, अनि 2टा भाले किन्यौँ, बेसरी पकायौँ, अनि त्यो रक्सीसँग बेसरी खायौँ।
उहुँ, उहुँ, उहुँ,
खाँदाखेरि बेसरी मात्यौँ, हामी पनि बेसरी मात्यौँ भन्यो। अनि एकजनाले चाहिँ त्यस बेला त्यो चाहिँ रोयो, किन रोइछौ त भनेर भन्दाखेरि हामीले कसैको छोरो मार्यौँ, कसैको लोग्ने मार्यौँ, अब त्यस्तो ठाउँमा हामीले राखेका छौँ, हामीले मार्यौँ, हामीलाई मात्रै थाहा छ, तर तिनीहरूका आमा बाउ कति रुँदा हुन्, उसको स्वास्नी कति रुँदा हुन्, छोराछोरी होला कति खोज्दा हुन् भन्यो अरे त्यसले।
उहुँ,
त्यसकारण हामीले के अनुभव गऱ्यौँ भने त्यहाँ मानवता बोल्यो नि, त्यो अपराध गरे तापनि मानवता बोल्यो त्यहाँ, मानवता बोल्यो के, मानवता बोल्यो, वास्तवमा त्यस्तै हुन्छ।
उहुँ। मानवता छ।
अनि मलाई त्यस बेला धेरै उ लाग्यो, धेरै लाग्यो, यस्तो यस्तो मलाई उपन्यास लेखौँ लाग्यो। त्यही उसमा आधारमा त मेरो त्यही कथावस्तु त मेरो छैन, तर कसरी पाइन्छ त्यो के अरे कथावस्तुहरू कसरी पाइन्छ भन्ने कुरामा यो कुरा आएको।
उहुँ। अँ।
त्यसकारण धेरै यस्ता घटनाहरू पाउँछौँ जसले गर्दा उपन्यासका त्यो खोराक हुन्छ क्या। अनि मैले लेखेको हो।
खुराकहरू।
र ती पछि जेलमा गएँ, मैले छिटै जागिर पनि मैले छोडेँ, मैले 16 वर्षमा मात्रै खाएँ।
उहुँ।
त्यसपछि लेख्न थालेँ, सामाजिक कामहरू गर्न थालेँ, त्यसैमा आनन्द आउँछ।
यो पेसा र लेखनमा चाहिँ कतिको विरोधाभास हुन्थ्यो?